नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही खबरहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र आज मात्र हाम्रो च्यानललाई देख्नुभएको हो भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र पहाडभरि नै अहिले एउटा कुरोको धेरै चर्चा भइरहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो पहाडको दोकानपाट, स्कुलहरू, कार्यालयमा चाहिँ नेपालीमा लेखिएको साइनबोर्ड नै लगाउने भन्ने कुरोको धेरै चर्चा परिचर्चा भइरहेको छ। वैशाख 1 गते जब जिटिए चिफ अनित थापाले बिजनबारीबाट चाहिँ यो घोषणा गर्यो, पहिला नै जिटिएले यसको लागि नोटिफिकेसन निकालिसकेको र अब उसो चाहिँ युवा शक्तिले यो कार्यलाई सफल बनाउने भनेर चाहिँ उहाँले घोषणा गरेकोदेखि चाहिँ आजदेखि चाहिँ धेरैवटा कार्यालयहरूमा लागेको पनि देखियो। अब यो कुरोहरू चाहिँ तपाईहरुलाई कस्तो लाग्दैछ कमेन्टमा लेखिदिनुहोस्। र अब भने न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ खरसाङ महकुमा समितिका युवा शक्ति मूल सचिव विज्ञान मिश्राले आज खरसाङको 13वटै समष्टिमा अब दोकानहरूमा, स्कुलहरूमा, कार्यालयमा नेपाली भाषामा लेखिएको साइनबोर्डहरू नै लगाउने भनेर पनि भन्नुभएको छ। र उहाँले यो कुराहरू भन्दै एउटा भिडियो जारी गर्नुभएको छ, तपाईहरू पनि यो भिडियो हेर्नुहोस्।
नमस्कार, जति पनि यो सामाजिक सञ्जाल हेरेर बसिरहनु भएको छ, पहिलो वैशाख हाम्रो जुन नेपालीहरूको गोर्खाहरूको महान पर्व छ, नयाँ सालको उपलक्ष्यमा जिटिए प्रमुख कार्यपाल माननीय अनित थापाज्यूले जुन एउटा अगावै जिटिएले निकालेको नोटिफिकेसन नेपाली भाषा अनिवार्य रूपमा चलाइनुपर्छ भनेर नोटिफिकेसन जाहेर गरिसक्नु भएको छ। त्यसलाई तत्परता दिँदै पहिलो वैशाखको दिन जुन उहाँले एउटा निर्देश दिनुभयो केन्द्रीय युवा शक्तिलाई प्रत्येक समष्टिमा युवा शक्तिले अनुरोध गर्दै अपिल गर्दै सबै सबै दोकानपाट आफ्नो आफ्नो समष्टिमा जति पनि रहेको छ दोकानपाटहरूमा नेपालीको साइनबोर्ड अनिवार्य रूपमा लगाइनु पर्ने जुन एउटा निर्देश दिनुभएको छ, त्यो अनुरूप भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिले पनि चिठीहरू पठाइसक्नु भएको छ र खरसाङ महकुमा समितिलाई पनि युवा शक्तिकोमा पनि चिठी आइसकेको छ भनेदेखि खरसाङ महकुमा समिति अन्तर्गत पर्ने 13वटा समष्टिका युवा प्रतिनिधिगण नेतृत्ववृन्दलाई अनुरोध गरिरहेको छु। जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष अनित थापाज्यू साथै जिटिए प्रमुख कार्यपालज्यूले जुन निर्देश दिनुभएको छ सो अनुरूप केन्द्रीय समितिले प्रत्येक युवा वर्गलाई एउटा हामीलाई चिठी मार्फत फोन मार्फत जनाइसक्नु भएको छ र प्रत्येक आफ्नो समष्टिको नेतृत्ववृन्दले खरसाङ महकुमा समितिका 13वटा समष्टिका युवा नेतृत्वले आफ्नो समष्टिको दोकानपाटहरूमा अनुरोध गर्दै अपिल गर्दै सो कार्यलाई कार्यान्वयनमा परिणत गरिदिनुहुन्छ भन्ने आशा गर्दै मैले यो छोटो प्रेस मार्फत तपाईँहरूलाई जानकारी गराएँ। खरसाङ महकुमा समिति अन्तर्गत पर्ने 13वटा समष्टिका युवा शक्तिका नेतृत्ववृन्दलाई सो कार्यक्रम तीव्रताको रूप गरिदिने अनुरोध गर्दै 10 दिन या 15 दिनभित्रमा जुन साइनबोर्डहरू दोकानपाटमा अनिवार्य रूपमा लगाइनु पर्नेछ त्यो कार्यक्रम सही हिसाबले गरिदिने अपिल गर्दछु। धन्यवाद।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ यसैलाई सन्दर्भ पारेर हो र यो चाहिँ के हो भन्दाखेरि आजबाट चाहिँ जिटिएको धेरैवटा क्षेत्रहरूमा चाहिँ साइनबोर्डहरू लागेको देख्यौँ नेपाली भाषामा लेखिएको। र यो कतिपय कार्यालय, कतिपय विद्यालय र कतिपय दोकानपाटमा त पहिलाबाटै नेपाली भाषामा लेखिएको साइनबोर्डहरू हामीले देखेका थियौँ भने नलागेका दोकानपाट, कार्यालय अनि पाठशालाहरूमा पनि अहिले अब यो कार्यहरू सुरु गरिसकेको छ र यो एकदमै राम्रो कार्य हो जस्तो हामीलाई पनि लाग्छ। किन भन्दाखेरि हाम्रो भाषा बाँचे मात्र हाम्रो जाति बाँच्नेछ, तर यो कुरो चाहिँ निरन्तर हुनुपर्छ। अहिले तातेको बेलामा एकछिनलाई गरियो, त्यसपछि फेरि बिर्सियो भने फेरि जस्ताको त्यस्तै हुन्छ र बेला बेलामा यो कुरो चाहिँ गरिराख्नुपर्छ, सम्झाइराख्नुपर्छ जस्तो हामीलाई पनि लाग्छ। तपाईहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनुहोस्। अब भने तेस्रो नम्बरको खबरमा, तेस्रो नम्बरको खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले 42 नम्बर समष्टि लोवर सिमलबुङमा चाहिँ अब बाटो बनाउने कार्य सुरु गर्ने भएको छ। यसै कार्यक्रमको शिलान्यास गर्नको लागि चाहिँ CWC member Kamal Sharma त्यहाँ पुगेका थिए भने उहाँकै हातबाट चाहिँ यो बाटोको शिलान्यास पनि भएको छ। यो तपाईहरुले भिडियो अनि जानकारी हेर्न सक्नुहुनेछ।
पूर्णाय नमो नमः। त्यो सबै ओम स्वस्ति न इन्द्र वेदा सर्वा स्वस्ति न पुकाः विश्ववेदा स्वस्ति न तारिक्ष्यारिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
म आज यहाँबाट के आह्वान गर्न चाहन्छु भने भाइले मिडियाको भाइलाई पनि म अनुरोध गर्न चाहन्छु, यो चिजलाई तपाईँले सम्पूर्ण रूपमा अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु। किनभने जति पनि यहाँका दाजुभाइहरू बाहिर छन्, हामीलाई थाहा छ सम्पन्न छन् उनीहरू, उनीहरूलाई केहीको आवश्यकता छैन। तर अन्तमा गएर बुढेसकालमा आफ्नै गाउँ, आफ्नै घर, आफ्नै जग्गा जमिन खोज्दै आउनुपर्ने अवस्थाहरू पक्कै पनि हुन्छ। त्यति बेला तपाईँलाई सायद यो गाउँको मान्छेले त्यति बेला फुल खदामाला लिएर स्वागत गरोस्, तपाईँले त्यो एउटा कर्तव्य पालन गरिदिनुहोस् र यहाँका स्थानीय यो कमिटीलाई, यो दाजुभाइ दिदीबहिनीलाई, यहाँका जनतालाई, गरिब जनतालाई सहयोग पुर्याइदिनुहोस् र यो बाटो हामीले कमसेकम हामी खनाल गाउँ तल कमर गाउँसम्म पुर्याउन सकौँ र राम्रो चिटिक्क परेको सिसी रोड बनाउन सकौँ भनेर तपाईँहरूलाई पनि आह्वान गर्दै सबैलाई वरपरका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि सहयोग पुर्याइदिनुहोस् भनेर आह्वान गर्दै म आजको यो दुई शब्द यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि यो बाटो राम्रो होस्, भगवानले तपाईँहरूलाई अझै ऊर्जा प्रदान गरून् र अजय एडवर्डज्यूलाई फेरि पनि यस क्षेत्रको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
ओके, अब यो बाटो शिलान्यासको भिडियो हेरिसकेपछि यसै क्रममा मलाट चिया बगानबाट चाहिँ केही श्रमिकहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका झन्डा समाएर चाहिँ पार्टीमा सामेल भएका छन् र भनिन्छ कि यी श्रमिकहरू चाहिँ पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरू थिए र अहिले भने ती पार्टी त्यागेर चाहिँ नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब भने चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ हिजोको पानी झरीमा गोरुबथानको अम्बियोक प्राथमिक पाठशालाको छप्पर उडाएको थियो र छप्पर उडाएपछि पानी भिजेर धेरै विद्यार्थीहरूले पनि दुःख कष्ट भोग्नु परेको थियो र पानी पनि धेरै विद्यालयभित्र नै पसेको हामीले भिडियो मार्फत पनि देखेका थियौँ र हजुरहरूलाई पनि हामीले देखाएको थिएँ। र यसै विद्यार्थीहरूको दुःख देखेर चाहिँ अब त्यस क्षेत्रका सभासद त्यो विद्यालयको भ्रमणमा जानुभएको थियो र भ्रमण पश्चात सभासदले विद्यालयलाई सहयोग गर्ने र छप्पर चाहिँ तत्कालै लगाइदिने अनि बाँकी कुरा बिस्तारै गरिदिने भनेर पनि भन्नुभएको छ। यस सम्बन्धी जानकारीहरू हेर्नुहोस्।
कति बजी, 3 बजी 3:30मा हाम्रा क्षेत्रीय सभासद रतन थापाज्यू अनि हाम्रा पञ्चायत समितिका सभापति सुजम राईज्यू अनि हाम्रा स्कुल बोर्डका डिस्ट्रिक्ट मेम्बर है, बोर्ड मेम्बर राजेन्द्र प्रधानज्यू उहाँहरू आउनु भएको थियो। आएर उहाँहरूले निरीक्षण गरी र यो आजको जुन यो घटना देखेर यो च्यादरहरू चाहिँ अब भोलिदेखि नै उहाँहरूले यो तुरुन्तै तत्काल इमिडिएटली काम गर्ने भएको छ र भोलिदेखि चाहिँ यो काम सुरु गर्नुहुन्छ र उहाँहरूलाई आइदिनु भएको धेरै धेरै धन्यवाद। र अब हामीलाई अलिकति भोलि दिन नानीहरूलाई पढाउनुको लागि अलिकति असुविधा हुने हुनाले सायद हामी भोलिदेखि आजको जुन सल्लाह थियो सायद भोलि र पर्सि 2 दिन चाहिँ हामी सायद नानीहरूलाई छुट्टी राख्ने भनेको छौँ, सोचिरहेको छौँ। र अब नेक्स्ट यहाँ कम्युनिटी हल छ, कम्युनिटी हलमा अलिकति बिहा 18 तारिक बिहाले गर्दाखेरि त्यहाँनिर पेन्डल भएको चाहिँ हामी 2 दिन छुट्टी राख्यो। र नेक्स्ट विकदेखि चाहिँ हामी कम्युनिटी हलमा नानीहरू सिफ्ट गरेर हामी त्यहाँ पढाउनेछौँ। र उहाँहरू आइदिनु भयो है, उहाँहरूले जुन एउटा वचन दिनुभयो र वचन भोलि पुरा गर्नुभएको छ है, त्यसको लागि उहाँहरूलाई एकदमै हाम्रो स्कुलको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको जुन घटना थियो त्यसलाई अलिकति उहाँलाई जस टेम्पोररी रूपमा उहाँहरूले एउटा च्यादर फ्याँकिदिने भएको छ है। र पछि गएर हुन त अब यो स्कुलको अवस्था एकदमै खराब छ, जुन अब 2011को जुन भुइँचालो आएको थियो है, त्यो 13मा त्यो भुइँचालोले पनि धेरै क्रेक भएको छ है, पुरा क्रेकहरू भएर गएको छ। अब यो चाहिँ अब अहिले यसलाई हामी फिलहालको लागि चाहिँ यो है अब यसलाई च्यादर टाँगिदियोस् र पछि गएर यसलाई पनि अब राम्रोसँगले पहल गरिदियोस्, किनभने यसलाई अलरेडी मोडल स्कुल नाममा यो भइसकेको छ है। त्यसले गर्दाखेरि आशा गर्छौँ है भविष्यमा उहाँहरूले पनि यो पहल गरिदियोस् है मोडल स्कुल लागि भन्ने हामी आशा गरेका छौँ, आशावादी छौँ।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकदमै एक्टिभ नेता भरत तामाङले जिटिए चिफ अनित थापालाई एउटा सुझाव दिएका छन् भिडियो मार्फत र तपाईहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। के सुझाव चाहिँ जिटिए चिफ अनित थापालाई दिएछ त हेर्नुहोस्।
नमस्कार सम्पूर्णमा। विशेष गरेर आज फेरि पनि सामाजिक सञ्जालमा आउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि विगत 13 तारिक पहिलो वैशाखको दिन बिजनबारीको एउटा कार्यक्रमबाट जिटिए चिफ अनित थापाज्यूले जुन एउटा एकदमै महत्त्वपूर्ण घोषणा गर्नुभयो, त्यो घोषणा उहाँको घोषणा सुने पश्चात हामीले पनि महसुस गऱ्यौँ कि एकदमै यो घोषणालाई चाहिँ हामीले पनि स्वागत गर्नुपर्छ भनेर। अनि विशेष गरेर त्यो दिन उहाँले भन्नुभएको छ यो क्षेत्र यो हाम्रो गोर्खाहरूको किपट हो अनि यो किपटलाई बचाउनुपर्छ र किपटलाई बचाउनुको निम्ति हो भनेदेखि हामीले भाषा बचाउनुपर्छ र प्रत्येक दोकानपाटहरूमा साइनबोर्ड नेपाली भाषामा लेखिनुपर्छ भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो। अनि विगत झन्डै झन्डै 6-7 महिना अगाडि नै जिटिएले नोटिफिकेसन पनि निकालिसक्नु भएको थियो, निकालिसकेको। अनि उहाँले भन्नुभयो कि जिटिएले नोटिफिकेसन निकालेर पनि कतिपय सभासदहरूले यसलाई मान्य लिएन भनेर भन्नुभयो। अनि त्यसमा चाहिँ हामीलाई अलिकति दुःख लाग्यो। अनि एक प्रकारले हेर्नु हो भनेदेखि हामी एकदमै खुसी छौँ, हाम्रो ठाउँ हाम्रो यो किपटलाई हो, हाम्रो भाषालाई हामीले जोगाउनुपर्छ। यो उहाँको घोषणा एकदमै महत्त्वपूर्ण हो, स्वागत योग्य हो। हामी उहाँको यो घोषणालाई स्वागत गर्न चाहन्छौँ। तर विशेष गरेर चाहिँ के भयो भन्दाखेरि अलिकति चाहिँ फेरि मनमा हामीलाई एउटा सानो कुराले खट्क्यो कि उहाँले जुन भन्नुभएको छ भाषालाई बचाउनुपर्छ, साइनबोर्डहरू नेपालीमा लेख्नुपर्छ, तर त्यहाँनिर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जिटिए क्षेत्रभित्र एकजना जिटिएको चिफले घोषणा गर्नुभएको हो नि त। जिटिए चिफले घोषणा गर्दाखेरि चाहिँ उहाँले अलिकति एउटा चाहिँ सायद गल्ती गर्नुभयो होला जस्तो लाग्यो। यो विरोध होइन, उहाँहरूलाई एउटा हाम्रो सुझाव पनि हो, आलोचना पनि हो। अनि यसलाई नकारात्मक दृष्टिकोणले नहेरिदियोस् भन्ने हामी चाहन्छौँ कि के हो भन्दाखेरि चाहिँ उहाँले बिचमा भन्नुभएको छ युवा शक्तिले पनि यो कुराहरूलाई चाहिँ गाउँ गाउँमा गएर एकदम बृहत रूपमा काम गर्नु सुरु गर्नु भनेर भन्नुभएको छ। अनि त्यसमा चाहिँ हामीलाई अलिकति कता कता अप्ठ्यारो पनि फिल गऱ्यौँ। किन भन्दाखेरि जिटिए चिफले घोषणा गर्नुहुँदैछ अनि जिटिए चिफले घोषणा गर्नुको मतलब नै जिटिएले घोषणा गरेको, अनि जिटिएले घोषणा गरेको भनेको चाहिँ यो चाहिँ प्रशासनिक व्यवस्थाको कुरा हो, प्रशासनको काम हो। अनि जहाँ पनि जतिवटा बोर्डहरू लेखिन्छ, जे पनि गर्नुपर्छ एकदम अनिवार्य रूपमा लेखिएको हुनुपर्छ। यसमा हामी पनि जिटिएलाई सपोर्ट गर्छौँ, तर अलिकति युवा शक्तिलाई चाहिँ टाढो राख्नुपर्छ जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। किनकि युवा शक्ति भन्ने बित्तिकै एउटा राजनीतिक दल भनेर हामीले बुझ्छौँ र यो चाहिँ अलिकति ठिक लागेन हामीलाई। किनभनेदेखि जिटिएभित्र सभासद छ, विभाग छ, पञ्चायत समिति छ, त्यसरी नै पञ्चायत मेम्बर प्रधानहरू हुनुहुन्छ। हामीलाई चाहिँ लाग्छ म्युनिसिपालिटीमा हो भनेदेखि म्युनिसिपालिटी कमिसनर, चेयरम्यान छ। अनि यो सरकारी अधिसूचना हो भनेदेखि चाहिँ सरकारी तन्त्रहरूले, प्रशासनिक व्यवस्थाले नै यो काम गर्नुपर्छ, तरिकाले नै गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसैले हामी जिटिए चिफलाई चाहिँ स्पेसली जिटिए चिफलाई, किनकि सबैले त कुरा बुझ्दैन होला, कसैले न कसैले त बुझ्छ, त्यसैले जिटिए चिफलाई चाहिँ यो एउटा अनुरोध गर्न चाहन्छौँ कि तपाईँले यो बयानलाई अलिकति फिर्ता लिएर प्रशासनिक ढङ्गमा नै यो काम गर्नुपर्छ भनेर चाहिँ भनिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै हजुरहरूको साथमा छौँ, यसमा कुनै दुई मत नहोला। तर तपाईँहरूले जुन युवा शक्ति भन्नुभएको छ, युवा शक्ति चाहिँ एउटा पार्टीको भातृ सङ्गठन भएकोले गर्दा भविष्यमा कहीँ कतै जाँदाखेरि कन्ट्रोभर्सीहरू सुरु हुनसक्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यसैले हामी जिटिए चिफलाई, यो पार्टीको अध्यक्षलाई होइन, जिटिए चिफ अनित थापाज्यूलाई यो एउटा हाम्रो तर्फबाट नम्र निवेदन टक्राउन चाहन्छौँ कि तपाईँले जिटिए क्षेत्रभित्र जति पनि दोकानहरूभित्र बोर्डहरू, साइन बोर्डहरू लगाउनुहुन्छ, त्यो साइन बोर्डहरू लगाउनु जाँदाखेरि चाहिँ म्युनिसिपालिटी एरियामा म्युनिसिपालिटी चेयरम्यान, वार्ड कमिसनरहरूलाई उहाँहरूलाई नै जिम्मेवारी दिनुहोस्। अनि ग्राम पञ्चायतभित्र ग्राम पञ्चायत प्रधान, पञ्चायत समिति मेम्बर अनि ग्राम पञ्चायत मेम्बरहरूलाई नै जिम्मेवारी दिएर नै काम गराइदिनुहोस् भन्ने एउटा हाम्रो तपाईँलाई अपिल गर्न चाहन्छु।
ओके, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोस् र हाम्रो क्षेत्रको न्युजहरू तपाईँको घरमा बसेर मोबाइलमा अनि टिभीमा हेर्न सक्नुहुनेछ। र अब भने दुईटा बोनस न्युज दिनेछु। दुईटा बोनस न्युजमा पहिलो न्युज चाहिँ गोरुबथानको मिसन हिल चियाबारीमा एउटा कोब्रा सर्प भेटिएको खबर आएको छ आज। र यो कोब्रा सर्प चाहिँ धेरै ठुलो अनि लामो रहेकोले विभागबाट कर्मचारीहरू बोलाएर चाहिँ यो सर्पलाई नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। तपाईँहरूले पनि यो भिडियो क्लिप हेर्न सक्नुहुनेछ। ओके, अब भने आजको अन्तिम बोनस र अन्तिम खबर पनि हो। अन्तिम बोनस अनि खबर चाहिँ के रहेको छ भन्दाखेरि कालिम्पोङका एमएलए रुदन सादा लेप्चा साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकजना नेता पनि हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ एउटा समर्थन कार्यक्रममा बोल्दै यसो भनेका छन्।
समर्थनमा नयाँ भाइहरू हामीसँग जोडिँदैछ भन्दा हामीलाई लालच थियो, किन उस भाइहरूलाई हामी सामेल नगराउने र यस पार्टीलाई जुन दर्शनमा हामी यहाँ सामेल भयौँ त्यसमा उनीहरूलाई किन हिस्सा नबनाउने भन्ने हामीले लागेकोले आज यस समर्थन कार्यक्रमलाई नै विशेष हामीले आजको दिनको मेन प्रोग्रामहरूमा लियौँ र यसरी हामी तपाईँहरूसँग छौँ। जवान भाइहरू आयो, सबैले अघि बहिनी मुन्नाले पनि भन्दै थियो, फेरि यङ केटाहरू छ, यिनीहरू स्पोर्ट्सतिर पनि खेलिरहेको हुन्छ, सबै विभिन्न ठाउँमा केही न केही गर्छु र गरिराखेको हुन्छ भनेर भनिराखेको थियो। त्यसरी मुन्ना बहिनीले, त्यसरी नै लम्बुले पनि यसरी भनिराखेको थियो। अनि रविज्यू जानुभयो, उहाँले पनि भन्दै थियो कति यङ यङ छ यो केटाहरू भनेर भन्दै थियो। साँच्चै यङ केटाहरू भोलि हो, भोलिको निम्ति हाम्रो समाजको निम्ति केही तयार गरिराख्ने हाम्रो मेन पावर, चाहे जातिगत रूपमा होस् समाजको निम्ति होस्। हामीले आज उनीहरूलाई ठिकसँगले नर्चरिङ गर्न सकेनौँ भने भोलि हाम्रो भविष्य खेरो जान्छ। हामीलाई लागेको फिक्र भनेको त्यो हो। हामी धेरै यहाँ दिनलाई र अभिषेकले भन्दै थियो 20 देखि हामीसँग जोडिए तापनि अभिषेक जिउमा चाहिँ मोटो मात्रै भएको छ, हामीले केही दिएको छैन। मोटो चाहिँ भएको छ, जति बेला हामीलाई भेट्यौँ जिउको चाहिँ मोटो भएको छ, सायद 10 किलो जस्तो चाहिँ बढ्यो नि, तर पनि दिएको चाहिँ छैन। तर जुन स्पिच यहाँ गर्यो नि अघि 4 वर्ष 5 वर्ष उसले त्यसै खेर चाहिँ फ्याँकेन भन्ने चाहिँ बुझेका छौँ। हामी हाम्रो साथमा त्यस्ता युथहरूलाई जग्गा दिन्छौँ जोहरू कुछ गर्छ, त्यो लक्षण उसँग छ, उसलाई हामी पक्का साथ दिन्छौँ। हाम्रो कोसिस त्यो हो, हामी यहाँ दिँदैनौँ। अनि संस्कार तयार गर्छौँ हामीसँग हुँदा, हामी नराम्रो कुरा गर्ने कतै इजाजत दिँदैनौँ।
हामी त्यसरी किन संस्कार भन्ने कुरा नि, एउटा घरमा तपाईँ धेरै सासूहरू होला, हुन आँटेको सासूहरू होला, ससुराहरू होला, एउटा बुहारी अत्यन्तै पढेको, मास्टरै गरेको अरे, डक्टरेट नै गरेको ल्याउनु भयो, तर पुरा चाहिँ त्यसले पटक्कै मानिन भने नि अर्को माइला छोराको चाहिँ फेरि कम परेको होला, माध्यमिक पनि पास नगरेको होला, तर उसले तपाईँको भनेको कुरा हरेक मान्दाखेरि नि त्यति बेला तपाईँ इम्पोर्टेन्स कुन चाहिँ बुहारीलाई दिनुहुन्छ? पढेको, जो असाध्यै ज्ञानी हो, पिएचडी गरेको, डक्टरेट, कलेजमा लेक्चररै छ उसलाई कि त्यो बुहारीलाई जसकोमा कम शिक्षा होला तर परिवारप्रति, उसको लोग्नेप्रति, आफ्नो सन्तानप्रति अनि आफ्नो सासु ससुराप्रति र समाजसँग जोडेर केही गर्ने इच्छा राख्छ, हरेक बाउआमाले त्यस बुहारीलाई नै इम्पोर्टेन्स दिन्छ अथवा मनभित्र बसाउँछ कि उसँग संस्कार छ भने ऊ कम पढेको बुहारी नै उसको प्यारो हुन्छ। संस्कार त्यो शक्ति छ, संस्कार त्यो धनदौलत कलेजमा लेक्चर गर्दै गर्नेले इम्पोर्टेन्स राख्दैन, तर त्यस्तो संस्कार जसले परिवारलाई अगाडि बढाउँछ, जसले आफ्नो परिवारभित्रको एउटा संस्कार छ त्यसलाई अगाडितिर लान्छ, जसले समाजसँग जोडेर त्यस परिवारको रिप्रेजेन्टेसन गर्छ अनि जसले त्यो परिवारको सुख दुःखमा उभिन्छ, त्यो संस्कारिलो बुहारी भलै क्लास 8 पढेको होला, त्यो परिवारको इम्पोर्टेन्स उसँग रहन्छ। संस्कार त्यो हामीले झोला भरेर केही दिनु सक्दैन न, झोला भरेर पुरा भोलिदेखि यहाँका आउने जोडिने युथहरूलाई झोला भरिभरि दिँदैनौँ, कदाचित सक्दैनौँ। मलाई 58,000ले भोट दिएको, प्रत्येकलाई 5-5 हजार दियो भने कति मेरो खर्च हुन्छ? पोसिबल छ? 58,000ले भोट दिएको मलाई, अनि प्रत्येकलाई 5-5 हजार मात्रै दियो भने मेरो करोडौँ पैसा सायद अहिलेसम्म कमाएको सबै सक्छ। पोसिबल छैन मान्छे हरेक इन्डिभिजुअल्सलाई, तर एउटा संस्कार, एउटा त्यो कल्चर समाजलाई दिउँ जसले कुछ गरी खाने हाम्रो युथहरूलाई जब बनाउँछौँ नि, जुन बाउ अनि आमाले गुड एउटा संस्कारमा छोराछोरीलाई शिक्षा दिन्छ नि, शिक्षा दुई खालको, एउटा किताबी शिक्षा अनि त्यस्तो संस्कारिलो शिक्षा, साँच्चै त्यो परिवारले भविष्यमा दुःख पाउँदैन। हाम्रो समाजको डेभलपमेन्ट भन्ने कुरा पहिला मेन्टालिटीको डेभलपमेन्ट हुन अनिवार्य छ। अनि आज हामी सम्बोधन गर्दा, विशेष युवा पिँढीलाई सम्बोधन गर्दा हामी त्यस्ता हौँ, हामी जहाँ छौँ, हाम्रो सत्ता चल्दैछ, त्यस सत्ताको भागीदारीमा तपाईँ उभिँदाखेरि तपाईँले कसरी त्यसको फाइदा लिँदैछ, त्यस्तो ज्ञानहरू तपाईँहरूले प्रदान गर्नु। हामीले राजनीतिभित्र हामी सामेल भएर समाजलाई दिन सकेको गाइडेन्स भनेको यति हो। सायद आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि अभिषेकले यसरी भाषण गर्दैन थियो, आज त्यहाँ बसेर हामी छक्क पर्दैछौँ। उसँग पनि एउटा लिडरसिप क्वालिटी विकसित भएको छ, अब ऊ लिडर हो। यसरी नै आज आउने हरेक युवाहरू भोलिको निम्ति, भोलि आउने हामी हाम्रा छोराछोरीको निम्ति लिडर हुनुपर्छ। अनि यो संस्कार लिएर गयो भने मात्र यस्तो यहाँ आउने साथै हामी देख्दैथ्यौँ भग्नावशेष, एउटा हिजोको हाम्रै लाइब्रेरी, हाम्रै सम्पदाहरू हिजो जलाउँदै थियो 86 2007 पछि पनि यो क्रम रह्यो। कफेरतिर बहुत धेरै फरेस्टका एसेट्सहरू जलाइएको। अघि नै राजुज्यूले उसको स्पिचेसहरूमा यी शब्दहरू भन्नुभएको। हामी यस्ता कल्चरहरूबाट, यस्ता प्रकारको प्रसङ्गहरूबाट हाम्रो युवाहरूलाई माथि निकालेर होइन, भएकैमा चाहिँ यो हिजो हाम्रै सम्पत्ति थियो अनि आज पनि रहन्थ्यो, तर आज किन छैन भन्दाखेरि हिजोका नेताहरूले यही संस्कार दिनु सकेन र त्यो सम्पत्ति आज हाम्रो होइन, एउटा भग्नावशेष मात्रै छ। सायद कसैले लुकेर टोइलेट गर्ने मात्रै भयो, सायद कसैले नराम्रो खाने चिज मात्रै को त्यो भग्नावशेष भयो, प्रयोग के छ? तर यो जलाइएको कसले हो? बङ्गालीले होइन, यहीँका लिडरहरूले प्रोत्साहन गरेर प्रोत्साहित बनेका युवाहरूले नै डढाएको। त्यस उसले हामी भन्छौँ होइन, हाम्रो युवाहरूलाई सठिक बाटोमा डोहोर्याउनु हाम्रो मुख्य उद्देश्यले आयो।
ओके, अब योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो खबरहरू अरूसँग सेयर गर्नुपर्छ जस्तो लाग्छ भने एक सेयर बटन थिचेर सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै हाम्रो मान्छेहरूसम्म हाम्रो न्युजहरू इजिली पुगोस्। र अब भने आजलाई छुटिन चाहन्छु र यसरी नै हामीलाई साथ सपोर्ट दिइराख्नुहोस् भन्न चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न त भुल्दै नभुल्नुहोस्। भोलि बिहान फेरि हामी न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई छुटिन चाहन्छु। Thank you so much.